आजको कथा यस्तो छ, अब मेरो चाहिँ गिम ओज्मो चाहिँ यहाँ भित्र छ, त्यही भएर भ्लग गर्नु पाएको छैन मैले। कैँचीहरूले यताबाट भ्लग गर्दै गर्छ, अलिअलि म पनि बोल्दै गर्छु बेला बेला। सो यस, आज मेरो राइड चाहिँ एक्सपल्स छ, मेरो बाइक त बिग्रिरहेको छ। आजको मेरो भ्लग चाहिँ ब्याक भ्लगै हुने रहेछ। आज सबजना हामी सिट चेन्जमा छौँ। आजको हाम्रो लाफा भन्ने क्याम्प पोइन्टमा, and it's gonna be a adventurous day. म फेरि बाइकमा आइसकेँ।
आज हाम्रो दोस्रो दिन हो। आज चाहिँ हामी भर्खरै होटलबाट निस्केर जान लागेको थियौँ, तर बाटोमा पहिरो गएको कारणले अब हाम्रो टिम अहिले यहीँ बस्नुपर्ने अवस्थामा छ, होइन त ओली सर? अहिले भर्खरै अब हिजो हामीले क्याम्प सकाएर यहाँ पुगेका थियौँ, एकदम मेहनत गरेर पुगेका थियौँ। यस्तो बाटो हेर्न सक्नुहुन्छ तपाईँ। त्यसपछि आज चाहिँ हाम्रो टिम बल्ल निस्केकै थियो होइन। भर्खरै अहिले खबर आयो प्रहरी साथीहरूबाट कि अगाडि पहिरो गइसकेको छ होइन। त्यसपछि अब जबसम्म अब जेसिबी या डोज जेसिबी आउँदैन तबसम्म बाटो क्लियर हुँदैन, हामी चाहिँ यहीँ बस्नुपर्ने हुन्छ होइन। अब रमाइलो गर्दै यसो रमाइलो दृश्यहरू हेर्दै बस्दै रमाइलो गर्दै हो।
ए रमाइलो दृश्य छ।
यहाँ डिएसपी यही एरियामा
झर झरेको झर्ना, सविदाको निकाल्नु झर्नासँग सर्ट।
झर्नामा झर्दै नै हो।
ओहो हो,
आवश्यक आवश्यक पाइन्थ्यो एउटा त। ल ब्रदर अगाडि जानु त।
हामी चाहिँ अब लगभग आइपुग्ने कति सर? अब हाम्रो यहाँ एक घन्टा अझै छ अरे। हाम्रो शशाङ्क सर चाहिँ अब अलिक कता हराउनु भएको थाहा छैन होइन, आइपुग्नुहुन्छ त्यसमा पनि कति भए पनि। हामी चाहिँ अब गाडीमा आनन्दले पारेर बसेर अध्यक्षज्यूले बाटो देखाउँदै होइन। अध्यक्षज्यू आराम
अब यो हामीलाई हेर्नु, अब फर्केर जानु नपरेको क्याम्प मात्र गर्नु पऱ्यो भए अहिले हामी पुगिसक्थ्यौँ अघि बिहानै।
गाडी गइसक्यो।
जान्छ यो गाडी कहिले जान्छ?
खोलिदिने काछिना
मोचोटेसित गाडी नै नाचको सर्ट हेर न कसै कस्ता।
खोलिदिले यहाँको लागि बकी हो। हेलो साथीहरू, हामी बारीमा छौँ, बारीमा कसको बारी हो थाहा छैन।
अध्यक्षज्यूको बारी हो।
यो चाहिँ हाम्रो अब रोड सोड सकिसक्यो होइन, रोडको त एन्ड भइसक्यो हाम्रो यहाँ। यहाँ बारी छ सबै, बारीतिर हिँड्दैछौँ हामी चाहिँ मस्त।
सुन्नु न, त्यहाँ अगाडि एउटा खोला आउँछ अनि त्यसपछि पिच आउँछ डाक्टर साहब।
गाउँले बल्ल आइपुग्यो, छुटेको थियो अघि।
ल त्यता बस्दै गर्नु।
ओइ ओइ ओइ,
मुत्नु गएको मान्छे कहाँबाट आइपुग्यो रे?
क्या हरायो तपाईँ?
चलो लाल सलाम, इन्कलाब जिन्दाबाद,
लड्छ गाउँलाई, लड्छ है।
इन्कलाब जिन्दाबाद। मामा एउटा यस्तो राख्न खुट्टातिर
हिँडेको हो कि गाडीमा गएको हो कि? गाउँलाई ठेलो, गाउँलाई ठेलो। के हो यो? के गरे हो? के गर्न खोज्या हो?
हिँड्दै चढिदियो।
हिँड्दै चढ्दियो फेरि बाहिर नखोलेर भित्र नखोल्ने क्या ढोका पनि।
हामी त तराईमा हुर्केको बसेको कि अझ त हेऱ्यो नि लडे पनि सम्मैसम्म एक इन्च हिँड्दैन, यहाँबाट लड्यो भने त कहाँ पुग्छ नि त।
एकदम खतरा छ बाटो चाहिँ होइन, तर भ्यू चाहिँ नि हाम्रो यस्तो बवाल छ, यस्तो बवाल छ।
पुनमजी,
भन भन।
फालेलुङ FM 98.8मा तपाईँलाई स्वागत छ है।
ओके।
हाम्रो श्रोताजनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खासै केही नबोल्नु।
हाम्रो कार्यक्रमको नाम रहेको छ मायाको कुरा पुनमसँग।
तँलाई नि फोटो नखिच्ने, भिडियो नखिच्ने, मलाई कुरा धेरै गर्ने होइन।
फोटो भिडियो खिच्यो भने बिहे गर्छौ?
होइन, यसो खिचिनु न यस्तो ठाउँमा आइसकेपछि।
ल, हामी बिहे गर्नुपर्छ यही ठाउँमा।
के लागेको जस्तो बोलेको?
यो कार्यक्रम रेडियोमा सुन्दै हुनुभएको श्रोताहरूमा यहाँहरू सामु म एउटा यस्तो व्यक्तित्व चिनाउन चाहन्छु, उहाँ हुनुहुन्छ डाक्टर पुनम।
ए फुल लिएर आयो फुल।
पर्पल कलरको रोज आउँदैछ है।
होइन, फुलको गुच्छा ल्याइदिएको छु।
गुच्छा।
पर्पल कलरको रोज ल्याइदिँदैछु है म।
पायो त तिमीले दिएको होइन ल।
त्यो मैले त दिएको हो नि, यो बाटोभरि फुलाएको मैले नै हो।
मेरो फुलको लागि।
मेरो फुलको लागि फुल फुलाइदिइरहेको छु मैले।
रेसेन्टी नखाऊ है, रेसेन्टी नखाऊ अहिले यहाँ। फुल धेरै छ हेर है।
Welcome, welcome,
welcome to Phalalung है।
बाटो यस्तो बिजोग थियो, अब केटाहरूले के के खिचेको छ त्यति देखाएर हाले हो। मैले चाहिँ मोटो भ्लग गर्नु पनि पाएन। And I'm just present out here. This is the health post. हामी आउनुभन्दा अगाडिदेखि उहाँहरू वेट गरिरहनु भएको छ। ठ्याक्क आइपुगेको, पानी पनि पर्यो। लाफेमा त यस्तो राम्रो बुके पाइयो कि बहिनीले बनाएको। Thank you so much. ल ल ल, I'm in, I'm in. र यस्तो स्वागत गरिदिँदै हुन्छ उहाँहरूले। हाम्रो म्यानेजर साहब आइसक्नु भएको छ।
रिवाजलाई पनि स्वागत भइसकेको छ।
यतापट्टि हाम्रो डाक्टर रिवाज, डाक्टर अविनाश गाउँली जियो, धर्म दाई, मनिष, चन्द्रकला the, doctor Punam and हाम्रो म्यान बिहाइन्ड एभ्रिथिङ साकार दाई।
अविनाशजीलाई गाउँली दादा ल है, ल है दाइलाई टिका पनि लगाइदिनु पर्ने खालको छ त अनुहार त। धन्यवाद, धन्यवाद।
यति भव्य स्वागत पाइयो राफे आउने बित्तिकै। And this is the place what we are searching for. अलिकति दुर्गम ठाउँ, पुग्नु नै गाह्रो हामीलाई, 3 घन्टा लाग्यो, पहिरो गएको छ, के भएको छ, कसैलाई साह्रो पऱ्यो भने त म त सोच्दै थिएँ क्या कसरी लान्छ होला है hospital, but finally we made it. 12 बजिसक्यो, 12:30 बजिसक्यो, but also we gonna now do our work अनि then head back to Krangbong again. This is the thing what is happening. Thanks for supporting Travel Dental Camp.
कस्तो लाग्यो त पुनमजी? पुनमजी कस्तो लाग्यो त यो माला हजुरलाई?
डेन्टिस्ट भनेको दाँतको विशेषज्ञ हुनुहुन्छ। पब्लिकहरू, यहाँको जनताहरू, यहाँको हाम्रो नागरिकहरू सायद यहाँबाट फिदिम जानु लगभग लगभग बाई फुट भने हिजो 3 दिन लाग्थ्यो, आज गाडीले सायद एक दिनमा पुगेर आउन सकिन्छ। त्यहाँ आइपुग्नुभयो, खुसी लाग्यो।
Thank you so much हाम्रो यस्तो वार्म वेलकमको लागि। र हामीले खोजेको ठाउँ भनेकै यही ठाउँहरू हो क्या, जहाँ चाहिँ गाडी पुग्नु, साधन पुग्नु मान्छेलाई अप्ठ्यारो हुन्छ, त्यो ठाउँमा चाहिँ आएर हामीले क्याम्प गर्नु खोजेको। र I think उहाँले भनेअनुसार आजको हाम्रो मेन पर्पज चाहिँ कम्प्लिट भयो जस्तो लाग्यो। And now let's start off the camp. Guys, are you ready? Let's go back to work.
नाम चाहिँ डाक्टर रिवाज अधिकारी, धरानबाट हामी आज यहाँ टिममा आएका छौँ है। मैले छोटकरीमा एउटा कुरा भन्न गइरहेको छु। यो दाँतको शिविर यहाँसम्म लिएर आउनलाई धेरै अप्ठ्यारो थियो हामीलाई होइन, तर दाँत चाहिँ अब दुखेको छ, त्यसमा किराहरू लागेको छ।
फोटो खिचिदिनु अरे यहाँ अब पेसेन्ट हेर्न आएको कि फोटो खिच्न?
त्यही भएर कसरी माझ्ने भनेर चाहिँ आज तपाईँलाई हाम्रो डाक्टर रिवाजले सिकाउनुहुन्छ है। र साथसाथै हामी अन्तिममा तपाईँहरूलाई टुथब्रस, टुथपेस्ट पनि ल्याइदिएका छौँ गाउँको लागि, त्यो पनि तपाईँहरूले लिइसक्नुहुन्छ।
अलिकति नसुनिने ठाउँमा हुनुहुन्छ भने
ल है, एक्सट्र्याक्सन रुमको तयारी हुँदैछ। अलि मामा के छ त अनि यहाँ त अब सिङ पनि छैन, कसरी व्यवस्था गर्ने?
बाहिरपट्टि चाहिँ नि त्यसलाई हाइजिन मेन्टेन गर्ने हिसाबले धुन्छौँ, अनि त्यसलाई यो झ्यालभित्रबाट दिन्छौँ, अनि त्यसरी चाहिँ हामीले
ओके ल।
ठाउँ त्यस्तै छ आजको होइन।
यहाँ चाहिँ हाम्रो ओपी रुम, यो डाक्टर रिवाजको डेस्क, अनि यो चाहिँ हाम्रो डाक्टर अविनाशको डेस्क। ल, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्यानेजमेन्ट पार्टको क्रुसियल मेम्बर the manager. उहाँ चाहिँ गाली खाइ खाइ पनि सही सही पनि
सबै कुरा हाम्रो रेडी भइसक्यो। यता दाइले मेडिसिन डिस्ट्रिब्युसन यतापट्टि छ, अनि त्यसपछि गाउँले यता अब रेडी हुँदैछ, सागर दाइहरू आफ्नै काममा। विशाल दाइ छोड्न बाटो, तेरो ड्युटी रेस्ट हो अहिले, त आराम गर। यसले धेरै गाडी कुदाएर ल्याएको छ यहाँसम्म हामीलाई, रेस्ट। अब दाजु यता आफ्नो ठाउँमा हुनुहुन्छ, फुल लाग्छ है। रिवाजले ओपिडी सुरु, अविनाशले पनि यता सुरु भइसक्यो। एन्ड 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 हाम्रो यता this is the extraction room for the day. सामान रेडी हुँदैछ हाम्रो सबै चिज। यहाँ चाहिँ पुनमले हेर्छ होइन, यो महिला विशेषज्ञले के गराउँदै हुनुहुन्छ यहाँ आज?
होइन, अब सङ्केत त्यस्तै हो, अब मेरो दिन आयो, अब मलाई गाह्रो भन्ने छ भने त अब त्यही भएर त्यस्तो गर्नु भएन। त्यही भएर अलिअलि बुझेको कुरा चाहिँ भनौँ भनेर आयो।
हाम्रो यतापट्टि टुथब्रस र टुथपेस्ट पनि डिस्ट्रिब्युसन हुँदैछ, लगभग लगभग सकिसक्यो। अब म चाहिँ सिधै गएर एक्सट्र्याक्सन हान्नु जाने हो, किनभने 20-25 जना बेसी काउन्टिङमा आइसकेको छ। ल जाउँ, ल हामी सुरु गरौँ ल केटा हो। ल this is my extraction room for the day. So Chandrakala दिदी will be assisting me, गाउँली अर्को एसिस्टेन्ट बाहिरपट्टि छ। र this is the team work what we make possible things होइन, नत्र गाह्रो हुन्थ्यो। So I will set up my यतापट्टि गरौँ, अब एउटा डस्टबिन यतापट्टि चलाउँ। ल ठिक छ, मास्क खानु। आजको हाम्रो फर्स्ट केस चाहिँ सुरु भइसकेको छ, हाम्रो बुवाको गर्न आँटेको। फ्लेक्सन टोक्नु टोक्नु। ल यो आधी घन्टासम्म टोकेर राख्ने, नरम कुराहरू खाने।
हामी फेरि भेट्छौँ।
यो दिन त तर दाइलाई नलेखाउँ न, लेखेँ भने टाइमै खाइदिन्छु मैले।
गाह्रो छ, तर गाह्रोको बावजुद पनि हामी काम गर्न छोडेका छैनौँ। घाम पानी आँधी बेरी हुरी बाढी केही पनि भनेको छैनौँ काम।
अनि हाम्रो डाक्टर सकार के छ हजुरको?
1 2 3
म चाहिँ दबाई लेखिदिँदैछु, एन्टिबायोटिक दिनुपर्छ, प्यारासिटामोल दिनुपर्छ, त्यस्तै त्यस्तै।
अनि हाम्रो धर्मदाई के छ धर्मदाई? जिम्मा दिनुभएको
हाम्रो यहाँको सिस्टरलाई सबै मेडिसिनको ह्यान्डओभर गरेर अब म उता के अरे मेडिसिन लेख्न जाँदैछु।
ल खतरा छ अहिले, डेन्जर निक्ल्यो फुत्तै। अनि अर्को पनि अब फुत्तै।
गज ल्याउनु।
मलाई चाहिँ हेर्न अलिक गाह्रो भयो यार। हाम्रो पुनमजीले चाहिँ ओभर दामी कन्सल्ट गर्नुहुँदैछ आन्टीहरूलाई यहाँ।
Done with the extraction and everything. It was like 35 plus extraction भयो आज। एन्ड आज हाम्रो ब्याकअप हुँदैछ यहाँपट्टि सबै सामान। Okay, so finally everything is done and हामी भात खानु लागिसकेका छौँ। खै यो केटाहरू कहाँ छ?
सब प्याक गरेर ट्रङ्कमा हालिसक्यो।
यता रहेछ भात खाने ठाउँ। दुईजना हाम्रो रिवाजहरूले भात खाँदैछ। भित्र बस्ने ठाउँ छैन, बाहिर आएर भात खाँदैछु। आज भात चाहिँ आलु दाल भात, लोकल कुखुरा हड्डी। कस्तो छ खाना?
ठिकै छ, तर मलाई खानै रुचेको छैन यार काँक्रो।
काँक्रो खानु दामी छ, काँक्रो पिरो छ।
त्यो काँक्रो हो।
अब चाहिँ हाम्रो क्याम्प सकिसक्यो, सो थोरै सम्मान कार्यक्रम चल्दैछ। मेरो त खुट्टाभरि जुगाले टोकेर। ल धन्यवाद।
एमबिपी।
धेरै धेरै धन्यवाद। आजको लाइक क्याम्प हामीले धेरैवटा ठाउँमा गरिसक्यौँ क्या अहिलेसम्म। यो जुन लेभल अफ हामीले दुर्गमनेस भनेर जहिले भन्थ्यौँ क्या, अनि हामी मान्छेलाई के भन्यो भने यो ठाउँ त त्यस्तो खासै दुर्गम नहोला योपालि हामीले गर्ने ठाउँ भनेर सोच्थ्यौँ क्या। हामीले चाहिँ एउटा अब हाम्रो प्रकाश दाई हुनुहुन्छ अनि हाम्रो फालेलुङ आउनु पऱ्यो भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो क्या त्यो बेला, एउटा सर्ट स्टोरी यहाँको। त्यो बेला चाहिँ प्रकाश दाईले कस्तो होला भनेर मैले मेरो अब म्यानेजमेन्ट दाईहरूलाई सेयर गरेँ, विशाल दाई, सागर दाईहरू। त्यहाँपछि हामीलाई चाहिँ के मेन्टालिटी थियो भने यो ठाउँ खासै दुर्गम नहोला, तर अहिलेसम्म आएको गरेको ठाउँमा बाटो सबसे गाह्रो भनेको यही ठाउँको भयो क्या हामीलाई। हामीलाई त आउनु यति अप्ठ्यारो भयो भनेपछि तपाईँहरू जुन यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा हेल्थ सेक्सनको उससम्म पुग्नुलाई, हस्पिटलसम्म पुग्नुलाई कति गाह्रो होला। अनि यो ठाउँमा जुन व्यवस्थापनहरू तपाईँहरूले गरिदिनु भयो धेरै राम्रो लाग्यो। आउने मान्छेहरूलाई चिया र बिस्कुट दिनु भनेको सबसे कहीँ पनि हुँदैन क्या त्यो कुरा, किनभने तपाईँहरूले बुझ्नु भएको छ नि त उहाँ 2 घन्टा टाढा हिँडेर आउनु भएको। किनभने यहाँ हेल्थ पोस्ट छ भने हेल्थ पोस्ट आउनुलाई मात्रै 2-1.5 घन्टा लाग्छ कि वरिपरिको गाउँको मान्छेलाई पनि। त्यो पार्टमा पनि तपाईँहरूले एकदम राम्रो हेरिदिनु भयो। अब सरी if है हामी ढिलो भयौँ आउँदा आउँदा, तर यो बर्खाको सिजनमा पनि यहाँसम्म आउनु र मलाई जहाँसम्म लाग्छ नेपालको मान्छेहरूलाई पहिला पहिला फालेलुङ भनेर थाहा थिएन होला, धेरै मान्छेलाई थाहा थिएन होला यो कुरा, मलाई पनि थाहा थिएन। तर जुन अहिले मैले भिडियो मार्फत फालेलुङ फालेलुङ भनेर 5 थरभित्र फालेलुङ भन्ने छ भनेर जुन भनिरहेको छ, I think everybody knows क्या अहिले एउटा यस्तो ठाउँ रहेछ है नेपालमा उयो भने एउटा टुरिज्म प्रमोसन पनि भयो र हाम्रो एउटा जुन क्याम्प त हामीले गरिरहेछौँ, हामीले त्यही हो गाउँको मान्छेलाई सेवा दिनु हो। सो धेरै खुसी लाग्यो, वेल म्यानेज थियो, एकदमै राम्रो भयो आजको क्याम्प। आज जस्तो मलाई आनन्दले काम गर्नु मन लाग्यो, किन धेरै मान्छे पनि थिएन। हामीले जुन दाँत उखाल्ने भनेको थियौँ, एकजना पनि मान्छे कसैको गर्नुपर्ने मान्छेलाई हामीले पठाएको छैनौँ कि यहाँबाट।
हाम्रो टार्गेट पोइन्ट भनेको यस्तो ठाउँ थियो, विकट ठाउँ थियो, जुन चाहिँ आज हामी आयौँ, हामीले गऱ्यौँ। That is the main achievement. हाम्रो जुन ट्राभल डेन्टल क्याम्प जुनको उयो छ, उद्देश्य चाहिँ मलाई जहाँसम्म लाग्छ आज पुरा भयो होला है। अब अरू ठाउँमा पनि गऱ्यौँ, तर मान्छेहरूले धेरै कुराहरू भन्यो कि, तर यहाँको मान्छे एउटा दुर्गम ठाउँको मान्छेले उहाँको मुखमा देखिन्छ क्या, उहाँलाई कति गाह्रो हुन्छ एउटा ठाउँमा जानु। उहाँ दाँतको दुखाइ लिएर कहीँ जानै हुन्न क्या, उहाँ दुःख सहन्छु बरु बस्छु, त्यस्तै हुन्छ। र खर्च अब एउटा दाँत दुखेको दाँतलाई उपचार गर्नुलाई 4-5 चोटि कुद्नुपर्छ, दाँत पैसा अरू सर्भिसभन्दा महँगो हुन्छ होइन। सो I think आज हाम्रो मेन मिसन जे थियो त्यो चाहिँ सक्सेस भयो होला। हामी भोलिको दिनमा 4 राते जान्छौँ होइन, त्यहाँ पनि गोठको मान्छेहरू छ भनेर सुनेको थिएँ, त्यहाँ पनि हामी गर्ने प्रयास गर्छौँ होइन। So that's the thing. सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो टिम मेम्बर्सलाई पनि म सबैजनालाई भनिदिन्छु क्या, मनिष सुरु गरेँ उहीँसँग है, उहाँ नआउनु भएको भए आजको दिनमा हामी यहाँ आइपुग्दैन थियौँ। गाडी उहाँले ल्याउनु भएको यति राम्रो गरेर सेफली हामीलाई यहाँसम्म पुऱ्याउनु भयो, एउटा छुट्टै उयो छ। धेरै धेरै धन्यवाद। हाम्रो साकार दाई, उहाँले चाहिँ डे वानदेखि अब हामीलाई सपोर्ट गर्नुपर्नेमा कसरी गर्ने के गर्ने, विशाल दाई र साकार दाईले म्यानेजमेन्ट डुङ्गै दाईहरूले हेरिदिनु भएको हो क्या। हरेक विषयमा केही कुरा सल्लाह लिनु पऱ्यो, एउटा मेरो सल्लाहकार भनेको चाहिँ दाजुहरू, मैले एक पाइला यो क्याम्पको लागि अगाडि सार्नु मैले सोध्छु क्या उहाँहरूलाई, त्यो उसमा लिँदाखेरि मलाई दाईहरूले जुन सपोर्ट गर्नुभएको छ होइन, मैले मेरो नाम होला, डक्टर शशाङ्कको नाम होला, तर त्यो नामपछि जुन 10 जना 11 जनाको टोली छ त्यो मान्छेको ब्याक उसबाट चाहिँ यो क्याम्प सक्सेसफुल भएको हो। तपाईँलाई लाग्छ होला मैले गरे होला, तर मैले केही पनि गरे हुँदैन। मेरो कन्सेप्ट हुन्छ, मेरो प्लानिङ हुन्छ, यो गर्नुपर्छ भन्छु म, एक्जिक्युसन पार्ट उहाँले हेरिदिनुहुन्छ क्या। आजको दिनमा हामी यहाँ आइरहेछ भने म्यानेजमेन्ट वाइज विशाल दाइले यति हेर्नुपर्छ र सागर दाई भनेको जुन तपाईँले अहिले जति यो हामीले भिडियोजहरू खिचिरहेको छ र डकुमेन्ट्री आउँछ यसको, हेर्नु होला, 1 महिना 1.5 महिना लाग्ला, हामी धरान गएर बनाउँछौँ, तर हेर्नु होला तपाईँहरूको गाउँठाउँमा कस्तो भयो के भयो। अब डक्टर्सहरू, डक्टर भनेको जहिले पनि याद गर्नुभएको छ हस्पिटलमै बसिरहेको हुन्छन्। जस्तो हाम्रो उहाँ डक्टर पुनम हुनुहुन्छ, रिवाज, अविनाश, उहाँहरू आफ्नो कम्फर्ट जोनमा बसेर काम गर्नुहुन्छ क्या। आउनुहोस् अस्पतालमा आउनुहोस् अनि हेर्छु, तर उहाँहरूले आफ्नो कमाइ छोडेर आफ्नो दिनको पैसा छोडेर मान्छेलाई सेवा गर्नु यहाँसम्म आउनु भएको छ क्या। उहाँहरू सबैजना एउटा बिजी लाइफमा हो नि त होइन, तर यस्तो कुराहरू चाहिँ हरेक डक्टरले गर्नुपर्छ जस्तो मलाई लाग्छ है नेपालको। किनभने हाम्रो नेपाल भनेको यत्रो डक्टरहरू विदेश जानु छोडेर गाउँ गाउँमा आएर काम गर्नुपर्छ लाग्छ क्या कहिलेकाहीँ चाहिँ होइन। यस्तै शिविरहरू मात्रै चलायो भने it's enough क्या। Thank you so much to हाम्रो डक्टर्स टिम। एक्लै होइन, अब 106 जनामा 2 जनाले हेर्नुभयो, त्यो 106 जना बिरामीहरूलाई सुरुमा त एड्रेस गर्नु पऱ्यो। मेरो पार्टमा त मैले दाँत उखाल्ने मात्रै गर्छु, म अरूहरू पनि हेर्नु, तर उहाँहरूले जुन हिसाबले हिजो 300, 250 प्लस, आज 400 जनाभन्दा बेसी हेरिसक्यौँ क्या हामीले, यो अहिले अझै पनि बाँकी छ। त्यसै गरी हाम्रो डक्टर साहबले पनि धेरै धेरै धन्यवाद। फर्स्ट टाइम होला क्याम्पमा हामीले एउटा जेनरल फिजिसियनलाई पनि लिएर आएको, जहाँ चाहिँ तपाईँ सबै कुरा हेरिदिनुहुन्छ उहाँहरूले। अब योपालि हामीले त्यति औषधिमा पुस गर्नु सकेन होला कुनै डायग्नोस पार्टमा, किनभने उहाँहरूको पार्टमा चाहिँ इन्भेस्टिगेसनहरू भन्छ क्या, ब्लडहरूको कुराहरू हुन्छ, त्यो कुराहरू चेकहरू गरेर मात्रै उहाँहरूले औषधि लेख्नु मिल्छ। हामीले सक्दो हेऱ्यौँ र औषधिहरू कतिजना दिएको पनि छौँ र अर्को पालदेखि अझै यसलाई एडभान्स लेभलमा पनि लाने भन्ने हाम्रो कुराहरू हुँदैछ। र हाम्रो यता चन्द्रकला दिदी हुनुहुन्छ है, उहाँ चाहिँ सिस्टर हुनुहुन्छ, मलाई असिस्ट गर्नु आउनुभएको। उहाँसँग ब्याक स्टोरी भन्दा चाहिँ उहाँसँग म पहिला कोरोनामा पनि म धरानमा धेरै काम गर्थेँ कि, त्यो कोरोनाको टाइममा उहाँले मलाई हाम्रो टिमको काम हुन्थ्यो क्या, टिमसँग, उहाँहरूको टिमसँग म नगरपालिका पनि काम गरेँ पहिला। सामना त चिन्नुहुन्छ होला यहाँबाट, को कोले चिन्नुहुन्छ है, धेरैजनाले चिन्नुहुन्छ। सामु भने हाम्रो बहिनी हो, उसले चाहिँ मलाई एसिस्ट गर्थ्यो पहिला, तर अहिलेको टाइममा सामनालाई अलिकति छुट्टी मिलेर आउनु दिएन, so that's why she is not with us. तर त्यस्तो भइरहेको छ, सबैजना जहिले पनि हुन्छ भन्ने छैन, कहिले को होला कहिले को। भोलि क्याम्प गर्दा मै नहुनु पनि सक्छु नि त, भोलिको क्याम्प गर्नेमा ल दाजुहरूले अरेन्ज गरेर डक्टर्सहरू मात्रै गरेर रिवाजले लिड गर्नु सक्छ त्यो क्याम्प होइन, त्यसो अविनाशले लिड गर्नु सक्ला, त्यस्तो हुन्छ। र हाम्रो धर्मदाईलाई पनि जति धेरै धेरै धन्यवाद, फास्ट मेडिकललाई पनि यत्रो सबै म्यानेज गरिदिनु भयो, औषधिहरूको पार्ट सबै उहाँले हेरिदिनु भएको थियो। दाइले पनि एउटा अब सेवा भावनाले नै गर्नुभएको, नत्र आफ्नो कमाउनु छोडेर यहाँ गाउँमा आएर मान्छेलाई के मतलब हुँदैन नि त। And at the last and the most, यता हाम्रो आदर्शलाई पनि है, हाम्रो आदर्श चाहिँ जहिले पनि behind the camera he is the video टिमको मान्छे हो चाहिँ हाम्रो सिनेमाटोग्राफर होइन, दाईहरू दुईजना काम गर्नुहुन्छ म्यानेजर। र लास्ट एन्ड फरमोस्ट हाम्रो क्याम्पको मोस्ट भाइटल पर्सन दीपक गाउँली हेर्दा ऊ क्याम्पमा यत्तिकै हुन्छ होइन, तर he plays an important role क्या। यो जुन ट्राभल एन्ड क्याम्प सुरु हुनु भयो नि, मेरो कन्सेप्ट दिमागमा आयो, मलाई साथ दिनुमा उसले साथ नदिएको भए म आज यो ठाउँसम्म क्याम्प पनि गर्दिनँ थियो होला क्या। म मेरै दिमागमा हुन्थ्यो होला, मैसँग हुन्थ्यो होला, गर्दिनँ। तर जब मैले उसलाई भने गरौँ भनेर, तब हामीले सुरुवात गरे हो क्या। पैसा आफ्नो गोजीबाट यसरी हालेर, उसले हालेर, आफ्नो तेल हालेर बाइकमा घुमेको दिनहरू पनि छ क्या। अहिले त हामीसँग गाडी छ, कसै कसैजनाले यति सहयोग गरिदिनुहुन्छ, तर डे वानदेखि जसरी उसले साथ दिएछ, यो सक्सेसफुल इभेन्ट चाहिँ विदाउट दीपक गाउँली नथिङ। यहाँ आज पनि तपाईँहरूले यताउता देख्नु भएन भने किन पछाडि बसेर म दाँत निकाल्छु, साथीले डिजे हानिदिनुहुन्छ, सफा त गर्नु पऱ्यो। तर त्यो काम गर्नुलाई हामीले कसैलाई भन्यो भने मान्दैन क्या। बेला बेला मनिषले हानिदिएको, उसले नै हो सुरुदेखि हान्ने, अहिलेसम्म पनि हानिरहेछौँ। र I think हामी फेरि पनि अरू पनि क्याम्प गर्छौँ। र आजको लागि यति नै, धेरै धेरै धन्यवाद सबैजनालाई। छोटो मिठो कथा नै भन्थेँ है मैले आज। Okay, we are all set and ready to leave. अब चाहिँ आदर्श पछाडि, दाजु पछाडि, म अगाडि, सबैजना। अब यति धेरै उयो छ कि सामानहरू छ, यो भ्लग चाहिँ अब सिधै उतै गएर कन्टिन्यू हुन्छ। हाम्रो क्याम्प पोइन्ट राफेमा चाहिँ सकिसक्यो। अब चर्च चलाएर लागौँ है त।
कुराहरू छ अझै नराम्रो कुरा केही छैन,
Hello hello, welcome back to the vlog. आज म गाउँली चाहिँ मेरो स्टाइलमा भ्लग गर्दैछु, म गाउँलीको स्टाइलमा भ्लग गर्दैछु क्या। ओ साथी हो, म यहाँ आइपुगेँ। ओ साथी हो, म यहाँ आइपुगेँ।
म पनि यहाँ आइपुगेँ। हामी यहाँ लास खोज्न आँटेको।
के खोर लास
लास लास गाडेको क्या
यहाँ लास छ नि त, ठ्याक्कै यहाँ आइज, यहाँ
प्रशान्तले थाहा छैन त्यो स्टोरी पनि।
यहाँ आउँदा ए हिजो तिमी गायब भयो क्या।
हो र? ओइ के भन्छ,
ल यसरी सिधा गाडेछ अरे
कसले भनेको?
यहाँ लास सिधा गाडेको छ। त्यो लास चाहिँ कसैले नखोजोस् भनेर रात पनि हेर चारतिरबाट बत्ती बालिरहेको हुन्छ एभ्री टाइम क्या। त्यस्तो खतरा हो क्या यहाँ, यही स्पटमा ठ्याक्कै। अब यसको कहानी चाहिँ अहिले माथि रुममा गएर भन्दा
माथि।
अनि म त राति 3 बजी उठेर बाहिर त्यहाँ बसेर बोलेको नि त।
त्यसरी।